गर्नुपर्ने र एक नेपाली आमाको छोरोको तर्फबाट न्यानो अभिवादन साथै नमस्कारको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। डिएक्सनको सिस्टमबाट good morning DXN, good morning DXN, thank you very much. मेरो छोटो परिचय, नाम मेरो सबिन जेरो राई, घर मेरो पुरी पहाडी ओखलढुङ्गा जिल्ला, सुनकोशी गाउँपालिका वडा नम्बर 4। विगत 10 वर्षदेखि एउटा कन्स्ट्रक्सन कम्पनीमा र लेबरको रूपमा कार्यरत छु। डिएक्सनले मलाई चिनेको र डिएक्सनले मैले चिनेको 31 महिना रनिङ हुँदैछ र 31 महिना अवधिभित्रमा मैले नसोचेको कुराहरू पाइसकेको छु। पोजिसन भन्दाखेरि स्टार डायमन्ड भन्ने पोजिसन एचिभ गर्न सफल भएको छु। र विशेष गरी आजका कार्यक्रम सञ्चालक र सधैँ उहाँले नै सञ्चालक गर्नुहुन्छ हाम्रा अग्रज लिडर, उहाँको नाम ऋतिक बराइलीज्यूलाई एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु होला। र धेरै जाडो छ बाहिर, जाडोमा जाडो हुन्छ, गर्मीमा गर्मी हुन्छ, र पनि आफ्नो व्यक्तित्व पहिचान आफूलाई के गर्छु र के गर्न चाहन्छु भनेर आफ्नो अमूल्य समयलाई सदुपयोग गरेर आजको एक दिन त्यो समयलाई सदुपयोग गरेर यस छात्र मुनि आउनुभएकोमा सम्पूर्णलाई फेरि पनि समग्रमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आफूले आफूलाई तालीले सम्मान गरिदिनु होला। डिएक्सनमा हुन त म कुनै एउटा विज्ञ र कुनै शिक्षित व्यक्ति होइन, तपाईँहरू जस्तै हामी जति पनि छौँ एउटा स्वास्थ्य समस्याको कारणले नै मैले डिएक्सनले चिन्ने अवसर पाएको। स्वास्थ्य समस्या भनेको मेरो ग्यास्ट्रिक बिग्रेर अल्सर भएको र टन्सिल भएर एकदम नाजुक भइसकेको, प्रेसर हाई, त्यस्तो समस्याले ग्रसित भए र हजारौँ हस्पिटलतिर त्यो मेरो समस्यालाई समाधान गर्नलाई भौतारिँदै हिँडेँ, तर पनि मेरो समस्या सोल्युसन हुन सकेन। अन्तिममा भनेको चाहिँ डिएक्सनको ज्ञानोडर्मा रातो च्याउलाई चिन्ने अवसर पाएँ र कन्टिन्यू ज्ञानोथेरापी हिसाबले खाँदै जाँदाखेरि म स्वास्थ्यमा अहिले 31 महिना भइसकेको छ, कन्टिन्यू खाँदैछु। स्वास्थ्यमा 100% स्वस्थ छु र एउटा हामी जस्ता मध्यमवर्गीय गरिबका लागि सरल सिस्टम रहेछ, सरल र सजिलो सिस्टम रहेछ। त्यो सिस्टमलाई फलो गर्दै जाँदाखेरि आज मैले नसोचेको र कल्पना पनि नगरेको चिजहरू मैले डिएक्सनबाट पाएको छु। त्यसैले मित्रहरू, मसँग धेरै ज्ञानहरू छैन र पनि हिजोको दिनमा त्यही तपाईँहरू जस्तै पछाडि ताली बजाएर भाषणहरू सुन्ने गर्थे र ज्ञानगुणका कुराहरू सुन्ने गर्थे, तर आज मलाई डिएक्सनको सिस्टमले गर्दाखेरि बाध्य बनाएको छ यस स्थानमा ल्याएर आफ्नो परिचय दिन सक्दाखेरि पनि म धेरै गर्व गर्छु। सो कृपयाहरू, म यही भन्न चाहन्छु कि यहाँ मात्रै नभएर मेरो ब्याकग्राउन्डमा पनि धेरै मित्रहरू हुनुहुन्छ, धेरै सस्ती छ, किनकि हामीले आफ्नो पैसाले आफूले बेचेर प्रवासिएका छौँ। हाम्रो अर्काको अन्डरमा, अर्काको समयमा हामीले चाहिँ आफ्नो जीविका, आफ्नो जीवन चाहिँ हामीले सुम्पिनु परेको छ। त्यसैले मित्रहरू, डिएक्सन उसको लागि हो जसले आफ्नो स्वास्थ्यलाई माया गर्छ, आफ्नो परिवारलाई माया गर्छ, आफ्नो गाउँ समाजलाई माया गर्छ, उसको लागि हो डिएक्सन। किनकि हेल्थ, वेल्थ, ह्याप्पिनेस तिनवटा चिजले आधारित छ हाम्रो डिएक्सनमा। हेल्थको लागि अनगिन्ती प्रोडक्टहरू छ, तपाईँले दैनिक उपभोग्य वस्तुहरू छ यसमा, त्यही युज गर्नुहोस् एउटा आइडेन्टिटी कार्ड पाइसकेपछि। र तपाईँको स्वास्थ्यको लागि ठुल्ठुला प्रोडक्टहरू पनि छ, समस्या छ भने युज गर्नुहोस्। र तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ आफ्नो आफन्तहरूलाई पनि सेयरिङ गर्नुहोस्। हिजो अस्ति बुधबार मेरो स्पोन्सर, मेरो डाउनलाइन हुनुहुन्छ थर्ड जेनेरेसनको हाम्रो अरविन्द दुबे सरले, उहाँको पनि प्रेजेन्टेसन तपाईँले सुन्नुभएको होला। म 25 वर्ष भइसक्यो कम्पनीमा, एउटै कम्पनीमा हाम्रो, तर उहाँले कस्तो मिठो कुरा गर्नुभएको छ, म कति खुसी हुनुभएको छ। उहाँले मलाई क्याम्पमा गयो भने उहाँले एउटा भगवान जस्तो पनि मान्नुहुन्छ। त्यसैले मित्रहरू, तपाईँ कसैको सेवा गर्न चाहनुहुन्छ र डिएक्सन फाल्न तपाईँ कसैको सेवा गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, मनभित्र छ, तर तपाईँसँग त्यो सेवा गर्ने तपाईँको केही छैन भने तपाईँले सेवा गर्न सक्नुहुन्न। त्यसैले यदि सेवा गर्न चाहनुहुन्छ भने डिएक्सन गर्नुहोस्। कसैले सेवा दिन चाहनुहुन्छ, कसैले सहयोग गर्न चाहनुहुन्छ भने। र यति भन्दै धेरै कुराहरू छ, सबैले हामीले सिक्ने अवसर पाउनुपर्छ, किनकि डिएक्सनमा सिक्ने र सिकाउने एउटा विश्वविद्यालय हो। नजानेको कुरा हामीले सेयरिङ गर्नुपर्छ। तपाईँले परिचय मात्रै दिनुभएको छैन भने तपाईँ यस स्टेजमा आएर आफ्नो परिचयदेखि पनि सुरुवात गर्नुहोस्, किनकि परिचयदेखि नै सुरुवात गर्दा गर्दै जानेको कुरा नजानेको कुरा सेयरिङ गर्दाखेरि तपाईँ आफू नै प्र्याक्टिस गर्नुहोस्। जबसम्म हामी कुनै चिजमा प्र्याक्टिस गर्दैन तपाईँ पर्फेक्ट हुँदैनौँ। त्यसैले यही आग्रह गर्न चाहन्छु, सम्पूर्णले डिएक्सएन आफ्नो लागि भनेर सोचेर गर्नुहोस्, अगाडि बढ्दै जानुहोस्।